हेलो गाइज, म चाहिँ आज यहाँनिर पर्क बनाउन आँटेको छु हो। अनि मेरो स्टाइलको पर्क चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउनुको लागि चाहिँ भिडियो बनाउँदैछु हो। सो यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ कराई चढाएको छु होइन। अनि यसमा चाहिँ म तेल सेल केही हाल्दिनँ, किनभने पर्कमा अलरेडी बोसो हुन्छ। सो त्यही भएर चाहिँ यहाँनिर हालिदिएँ मैले पर्कलाई हालिदिएँ हो। त्यसको बादमा यहाँ आउँछ हल्दी हो, यहाँ छ जिरा पाउडर हो। यो आफै पक्रेर आफै भिडियो गर्नु चाहिँ यस्तो साह्रो पर्छ कि। अन्त चाहिँ त्यसको बादमा छ यहाँनिर रेड चिल्ली पाउडर। सो मैले यहाँ अघि कट गरेर राखेको छु प्याज र टमाटर चाहिँ हेर्नु सक्नुहुन्छ हो। त्यसलाई चाहिँ माथिबाट हाल्छु। अनि तेल किन हाल्नु भएन भनेर सोच्नुहुन्छ भने चाहिँ पर्कमा चाहिँ अलरेडी फ्याट हुन्छ नि त, सो त्यो बिल्लिहाल्छ अहिले बादमा गएर। त्यही भएर चाहिँ मैले चाहिँ पहिला हाल्दिनँ है गाइस, यस्तो गर्नुपर्छ हो। अब यहाँनिर टमाटर पनि हालिदिनुपर्छ। अन्त स्वाद अनुसार नमक पनि हाल्नु पर्यो। अब चाहिँ यसलाई एकछिनको लागि चाहिँ पकाउनुपर्छ है, छोपिदिन्छु। यहाँ चाहिँ छ मैले कुटेको लसुन अदुवा हो। अन्त चाहिँ यहाँ छ किङ चिल्ली हो। यो चाहिँ म आधी हाल्नेवाला छु, डल्लै त सक्दैन होला, म त तर सक्नु चाहिँ सक्छु, बट मेरो हस्बेन्डले चाहिँ सक्नुहुँदैन हो। त्यही भएर चाहिँ म चाहिँ यो आधी मात्रै हाल्छु। अब पकाएको चाहिँ कस्तो भएछ हेरौँ है। यसमा गयो किङ चिल्ली, लसुन, अन्त अदुवा। लसुन र अदुवा बिना चाहिँ हाम्रो मासुहरू पाक्दैन है। Those of you all watching from other states है, लसुन यानि कि garlic and ginger is our favorite masala which we usually put in meat हो, while cooking meat. So yes, अब चाहिँ मैले हालेँ यहाँनिर पानी। मजाले पानी हालेर पकाउनु पर्छ नि त। त्यहाँदेखि चाहिँ यसलाई फेरि छोपिदिनु फर सम टाइम हो, पानी सुकुन्जेलसम्मको लागि चाहिँ पकाउनुपर्छ। दुई तिन पानी सुकाउनुपर्छ, अन्त मात्रै पाक्छ मजाले पर्क चाहिँ। सो गाइज, अहिले चाहिँ यस्तो भएको छ हो। अनि मैले यहाँ काटेको मुला पनि हालेको छु, त्यो चाहिँ देखाउनु बिर्सेछु कि भर्खर हालेकै गाइज, काटेको मुला हालेको छु हो। अन्त अब एकछिन फेरि यसलाई छोपिदिउँ। त्यो मटर पनि केलाइराखेको रहेछ कि, त्यो पनि हालिदिन्छु ल गाइस, कस्तो राम्रो देख्छ कि भनेर हो। फेरि यो फ्याँक्नु पनि त लोभ लाग्छ नि त, घर आमा हो नि त हो। सो अब एकछिन यो उम्लोस्, अलिकति पानी, अझै एक पानी सुकाउनु पऱ्यो, एक ताल पानी हालिदिन्छु हो। पर्क चाहिँ मजाले पकाएर खानुपर्छ है साथीहरू। हुन त बस्तीको त पाकिहाल्छ कि, बट स्टिल सो एक दुई पानी चाहिँ सुकाएर खायो भने चाहिँ राम्रो हो। म फेरि हाल्दैछु पानी यहाँ। अब यो पानी सुक्यो भने चाहिँ मजाले पाक्यो भनेर सोच्दा हुन्छ हो। त्यहाँदेखि चाहिँ एकछिनको लागि यसलाई भुट्नुपर्छ है। सो अब चाहिँ यहाँ पानी पनि सुक्यो हो। यहाँ हेर्नुहोस् है, कस्तो भएछ हाम्रो पर्क। यसलाई चाहिँ अब पर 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 भुट्नुपर्छ हो साथीहरू। ए, मुला त झन्डै पाकेछ पनि। यसलाई चाहिँ एकछिन भुट्ने हो, त्यसको बादमा चाहिँ यो रेडी हुन्छ है। हेर्नुहोस् त पर्क कस्तो भयो यो। तेल नहाली पकाउँदा पनि यति धेरै तेल निस्किन्छ अन्त ऊ हो, यस्तो छ नि त। पर्क लभरहरू चाहिँ कमेन्ट गर्नु पऱ्यो है कस्तो भयो भनेर यहाँ। सो मजाले भुटिसकेको बादमा चाहिँ अब चाहिँ हाम्रो पाक्यो गाइस, रेडी टु it. So video मन पऱ्यो भने चाहिँ do like, share, comment, follow. Bye.